Good morning, my dear students. म Ramesh Acharya, Chandramaya Higher Secondary School, Pudung, Kalimpong. म तिमीहरूलाई हिस्ट्री क्लास, मेरो यो सेकेन्ड क्लास तिमीहरूलाई म पढाउन लागिरहेको छु। हुन त मैले अस्ति फर्स्ट क्लास तिमीहरूलाई च्याप्टर 2 को फर्स्ट क्लास सकेँ। अब आज त्यसकै कन्टिन्युएसन म गर्न लागिरहेको छु। अवश्य पनि तिमीहरूले, म सुरुमै तिमीहरूलाई म के भन्न चाहन्छु भने, दया गरी यो टेलिकास्ट हेर्नुभन्दा अगाडि पेन कपी लिएर र इम्पोर्टेन्ट कुराहरू नोट गर्दै तिमीहरूले यसको फाइदा उठाउँछौ भन्ने म आशा राखेको छु। र नानीहरू सबैमा मेरो फेरि गुड मर्निङ तिमीहरूलाई। र विशेष आजको हाम्रो टपिक रहेको छ च्याप्टर 2बाट 19th century Bengal educational reforms, unit 2.2। Unit 2.2 को 19th century बेङ्गालमा कस्तो प्रकारको रिफर्म्सहरू आयो education, in the field of education. र सबभन्दा पहिला एजुकेसन भनेको के हो भन्दा चाहिँ as you know very well, education चाहिँ is a real wealth which cannot be stolen. र शिक्षा चाहिँ त्यस्तो चिज हो जसले कसैलाई पनि चोर्नु सक्दैन, कसैले चोर्नु पनि सक्दैन शिक्षालाई। र त्यसले गर्दाखेरि चाहिँ education is very important in our life. Without education हामी जिरो हुन्छौँ। र शिक्षा चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि यो शिक्षा क्षेत्रमा जब ब्रिटिसहरू इन्डियामा आए, आइसकेपछि तिनीहरूले धेरैवटा रिफर्म्सहरू इन्ट्रोड्युस गरे। र योभन्दा अगाडि म अलिकति प्राचीन भारत भनौँ, एन्सियन्ट इन्डियामा कस्तो खालको शिक्षा प्रदान गरिन्थ्यो भन्दा चाहिँ, जसरी अहिले तिमीहरू स्कुल गएर क्लासरुममा बसेर टिचरहरू आएर तिमीहरूलाई जुन चाहिँ क्लास गर्नुहुन्छ, त्यस्तो क्लास चाहिँ थिएन त्यतिखेर। एन्साइन्ट टाइममा कस्तो खालको थियो भन्दा त्यहाँनिर चाहिँ गुरुकुल सिस्टम अफ एजुकेसन थियो। Gurukul system of education थियो। जस्तो कि गुरुको घरमा शिष्यहरू जान्थे, स्टुडेन्ट्सहरू जान्थे र गुरुको घरमा बसेर गुरुद्वारा ती नानीहरूले शिक्षा आर्जन गर्थे। र विशेष गरेर संस्कृत भाषामा शिक्षा प्रदान गरिन्थ्यो। विभिन्न प्रकारको शिक्षा, लाइफसँग जोडिएको, जीवनसँग जोडिएको शिक्षाहरू प्रदान गरिन्थ्यो, जसलाई चाहिँ भनिन्छ रेसिडेन्सियल स्कुल। जस्तो अहिले हस्टेल भनेर हामी भन्छौँ, त्यतिखेर चाहिँ रेसिडेन्सियल टाइप अफ स्कुल्सहरू थिए, गुरुकुल सिस्टम। र गुरुको घरमा गएर गुरुलाई सघाएर, गुरुको घरको कामहरू सबै सघाएर गुरुको सेवा गर्दै ती नानीहरूले शिक्षा आर्जन गर्थे एन्साइन्ट टाइममा। त्यसै गरी मेडिभल टाइममा आएपछि शिक्षाहरू विभिन्न स्तरमा अब मुस्लिम सोसाइटीले इम्पार्ट गर्नु थाल्यो। जस्तो नानीहरूलाई मस्जिदमा बोलाएर त्यहाँनिर शिक्षाहरू दिने गर्थे। र त्यो हुँदै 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 एन्साइन्टबाट मेडिभल आयो। मेडिभलबाट आइसकेपछि मोडर्न इन्डियामा आइसकेपछि, जब ब्रिटिसहरू इन्डियामा आए, आइसकेपछि त्यो शिक्षा जुन चाहिँ पद्धति छ, त्यो शिक्षा पद्धतिमा चेन्ज ल्याउनुको लागि धेरैवटा कोसिसहरू गरे। र यो कुरा अब हामी पढ्दै जान्छौँ। 19th century Bengal educational reforms. र अस्ति हामीले पढिहाल्यौँ बङ्गालमा किन भयो त, एभ्रिथिङ जे जे भयो बङ्गालबाटै सुरु भयो। बङ्गाल चाहिँ एउटा एपिसेन्टर थियो, एपिसेन्टर अफ एभ्री मुभमेन्ट्स। कुनै पनि मुभमेन्ट स्टार्ट भयो बङ्गालबाट सुरु भयो। जस्तो सोसियल रिफर्म्स मुभमेन्ट बङ्गालबाट सुरु भयो, सोसियल रिलिजियस मुभमेन्ट बङ्गालबाटै सुरु भयो। Most of the movements were started from Bengal. अनि एजुकेसनल जुन चाहिँ रिफर्म्स छ, त्यो रिफर्म्स पनि इन्डियाको बङ्गालबाटै सुरु भयो। भनेपछि बङ्गाल चाहिँ त्यो टाइममा चाहिँ बङ्गाल चाहिँ एकदमै अग्रज एउटा फोर फ्रन्टमा थियो। कुनै पनि मुभमेन्ट भयो, कुनै पनि रिभल्ट भयो, रिभल्ट अफ 1857 बङ्गालबाटै अब भएको थियो। र मुभमेन्ट्स, रिभल्ट्स, रेभिलियन, कुनै प्रकारको reforms, educational reforms, socio religious reforms movement कुनै पनि सुरु भयो बङ्गालबाट। किन भन्दा चाहिँ बङ्गाल चाहिँ एकदमै कसो थियो भन्दा बेङ्गलीहरू चाहिँ तिनीहरू एकदमै सजग थिए, एकदमै सजग थिए, एकदमै अवेर थिए। अनि कम्ती मात्रामा भए तापनि तिनीहरू धेरै पढालेखाहरू बङ्गालमै थिए। त्यसले गर्दा ब्रिटिसको जहिले पनि ब्रिटिसहरूको, अङ्ग्रेजहरूको नजर चाहिँ बङ्गालमै रहन्थ्यो। र त्यसले गर्दा बङ्गाल एकदमै अगाडि भएको कारणले गर्दा कतिवटा ब्रिटिसहरूले बङ्गाललाई पछि गएर, जस्तो पार्टिसन अफ बङ्गाल भयो, बङ्गाल पार्टिसन गर्यो। किन गर्यो भन्दा चाहिँ यो बङ्गाली सोसाइटीको र सजगता देखेर ब्रिटिसहरूले बङ्गाललाई पार्टिसन गर्ने कोसिस गर्यो कि बङ्गालीहरू चाहिँ अब युनाइट भयो भने चाहिँ हामीलाई पनि खतरा हुन्छ भनेर, हामीलाई पनि डेन्जर हुन्छ भनेर चाहिँ बेङ्गोली सोसाइटीलाई, बेङ्गोली जातिलाई डिभाइड गर्ने काम गरे। डिभाइड एन्ड रुल पोलिसी, जुन पोलिसी अब अहिलेसम्म चलिरहेको छ। र यो पोलिसी कसले छोड्यो भन्दा चाहिँ ब्रिटिसहरूले स्टार्ट गरेको इन्डियामा। इन्डियालाई डिभाइड एन्ड रुल, डिभाइड गर अनि रुल गर भन्ने मन्त्र चाहिँ ब्रिटिसहरूले इन्डियामा फर्स्ट टाइम इन्ट्रोड्युस गरेका थिए। एनिवे, 19th century जुन चाहिँ बेङ्गल छ, त्यो बेङ्गलमा एजुकेसन रिफर्म्स कसरी आयो भन्दा चाहिँ सबभन्दा पहिला तिमीहरूलाई थाहा छ नानी हो, यो 19th century Bengal educational reforms, in the field of educations some sort of reforms were introduced by the Indians as well as the Britishers. र बेङ्गलको सोसाइटी कस्तो थियो भन्दा एकदमै टर्मोइलमा थियो। अस्ति हामीले पढ्यौँ, टर्मोइल एकदमै अराजकता थियो सोसाइटीमा, नाना प्रकारको रिफर्म्सहरू स्टार्ट भएको थियो। एकापट्टि क्रिस्चियन मिसनरिजहरूले काम गरे र 19th सेन्चुरीको एजुकेसन जुन चाहिँ रिफर्म्स छ, त्यो रिफर्म्स आउनुभन्दा अगाडि इन्डियामा सबभन्दा पहिला एजुकेसन ल्याउने कसले गर्यो भन्दा चाहिँ क्रिस्चियन मिसनरिजहरूले। Christian missionaries they came to India सबभन्दा पहिला। तिनीहरूले चाहिँ अब के गर्नु थाल्यो भने चाहिँ इन्डियामा आएर एजुकेसन स्प्रेड गर्नु थाले, बिस्तारै एजुकेसन शिक्षा चाहिँ इन्ट्रोड्युस गर्नु थाले। The role of Christian missionaries were very important इन्डियामा। In order to spread education in India, इन्डियामा एजुकेसन स्प्रेड गर्नुको लागि चाहिँ role of Christian missionaries, Christian मिसनरिजहरूको role चाहिँ एकदमै भाइटल छ। अब हामी आउँदैछौँ, क्रिस्चियन मिसनरिजहरूले काम गर्नु थाले। त्योभन्दा अगाडि, क्रिस्चियन मिसनरिज आउनुभन्दा अगाडि ब्रिटिसले इन्डियालाई रुल गरे under the name of English East India Company, जसलाई भन्छौँ हामी इङ्ग्लिस इस्ट इन्डिया कम्पनी। एउटा कम्पनीले रुल गर्यो कहिलेसम्म भन्दा चाहिँ right from the beginning of the establishment of English East India Company till to 1858, 1857, 1858, 1858मा after the revolt of 1857 administrative changes ब्रिटिसहरूले introduce गरे, जसले गर्दा चाहिँ इङ्ग्लिस इस्ट इन्डिया कम्पनीको जुन चाहिँ रुल छ त्यो रुल चाहिँ एबोलिस भयो। र सुरुमा इङ्ग्लिस इस्ट इन्डिया कम्पनीले रुल गर्यो र यो कम्पनीले जति पनि एजुकेसन छ त्यो एजुकेसनको म्याटरलाई के गर्यो, ह्यान्डल गर्ने काम गर्यो क्रिस्चियन मिसनरिजहरूसँग मिलेर। त्यसले गर्दा अब के भयो भन्दा चाहिँ त्यसो हुँदाखेरि 1813 is very important year. तिमीलाई याद गर्नु, यो जुन चाहिँ 1813 छ यसलाई भन्छौँ हामी चार्टर एक्ट, चार्टर एक्ट भनेर भन्छौँ। A act was passed by the British government, British parliament. British पार्लियामेन्टमा एउटा एक्ट पास गर्यो जुन एक्टको नाम थियो Charter Act of 1813। So 1813, the year 1813 is very important. It's very important year or event in the history of education in India. इन्डियाको एजुकेसनमा चार्टर एक्ट अफ 1813 चाहिँ very important. So what happened in the act, के भएको थियो यो एक्टमा भन्दा चाहिँ for the first time British Parliament passed the act. As per the act, यो 1813 सालको जुन चाहिँ एक्ट छ यो एक्टले चाहिँ के गर्यो भन्दा चाहिँ अब इन्डियाको एजुकेसनको लागि, इन्डियन्सहरूलाई एजुकेसन इम्पार्ट गर्नुको लागि चाहिँ अब ब्रिटिस गभर्मेन्टले एनुअल्ली वर्षको 1 लाख रुपियाँ छुट्याउने भयो। 1 लाख रुपियाँ चाहिँ वर्षको इन्डियाको एजुकेसनको लागि खर्च गर्ने एउटा एक्ट पास गर्यो, जसलाई भन्छौँ हामी 1813, चार्टर एक्ट अफ 1813। र यो तिमीहरूले याद गरिराख्नु, नोट गरिराख, कोही बेला तिमीहरूको इक्जाममा आउनसक्छ, माध्यमिकको इक्जाममा क्वेसन आउनसक्छ कि why the year 1813 is very important or the write the importance of the year 1813 भनेर आउँछ। यो अलिक तिमीहरूले खातामा नोट गर्नु सक्छौ। चार्टर एक्ट 1813 चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ चार्टर एक्ट अफ 1813 चाहिँ इम्पोर्टेन्ट छ त्यो कारणले कि first time British parliament, British गभर्मेन्टले इङ्ल्यान्डमा, लन्डनमा एउटा एक्ट पास गर्यो, जुन एक्टलाई भन्छौँ हामी चार्टर एक्ट अफ 1813। यो एक्ट अनुसार चाहिँ अब उसो इस्ट इन्डिया कम्पनीले 1 लाखभन्दा बेसी एजुकेसनमा, इन्डियाको एजुकेसनमा खर्च गर्नु पाउँदैन र वर्षको 1 लाख रुपियाँ चाहिँ खर्च गर्नु सक्ने एउटा प्रावधान दियो। So it was the very important step towards the development of education or western education in India भनेर भनिन्छौँ हामी Charter Act of 1813, Charter Act of 1813। अब गभर्मेन्टले एक्ट पास गर्यो, पास गरिसकेपछि अब यो 1 लाख रुपियाँ खर्च गर्नु सक्ने भयो। तर त्यहाँ एउटा क्वेसन क्रिएट भयो, एउटा कन्ट्रोभर्सी त्यहाँ आयो। दुईवटा ग्रुपमा अब डिभाइड भयो कि what kind of education should be introduced in India, कस्तो खालको एजुकेसन चाहिँ अब इस्टाब्लिस गर्ने, इन्डियामा सुरु गर्ने। त्यहाँनिर एउटा कन्ट्रोभर्सी सुरु भयो, विवाद सुरु भयो दुईवटा ग्रुपमा। एउटा ग्रुप थियो, एउटा सेक्सन थियो एङ्ग्लिसिस्ट, एउटा ग्रुप एङ्ग्लिसिस्ट, अर्को ग्रुप थियो ओरिएन्टालिस्ट। एङ्ग्लिसिस्ट भर्सेस ओरिएन्टालिस्ट, यो दुईटा ग्रुपको बिचमा कन्ट्रोभर्सी भयो। एङ्ग्लिसिस्टले they were in favour of Anglicist were the group, एउटा ग्रुप थियो, they were in favour of the introduction of western scientific knowledge, western scientific knowledge. They were in favor of Western scientific knowledge इन्डियामा इन्ट्रोड्युस गर्नुपर्छ, जसको मिडियम चाहिँ के हुनुपर्छ, इङ्ग्लिसमा हुनुपर्छ भनेर एउटा ग्रुप आयो एङ्ग्लिसिस्ट। अब ओरिएन्टेलिस्ट जुन चाहिँ ग्रुप छ, ब्रिटिस सर्कल, ब्रिटिस अफिसियल सर्कलमा पनि दुईवटा ग्रुप आयो, एङ्ग्लिसिस्ट भर्सेस ओरिएन्टालिस्ट। त्यो चाहिँ ब्रिटिसहरूकै बिचको त्यो सर्कलमा भएको विवाद। र ओरिएन्टालिस्ट चाहिँ they were in favour of traditional learning, इन्डियाको traditional learning, they were in favor of the continuation of traditional learning. Traditional learning means the study of Indian culture, Indian religion, etc., etc. जसलाई भन्छौँ हामी study of Indian culture, Indian religion, जसलाई भन्छौँ हामी इन्डोलोजिस्ट। पछि गएर हामी पढ्छौँ इन्डोलोजिस्ट। इन्डोलोजिस्ट चाहिँ त्यो सेक्सन हो जसले चाहिँ इन्डियाको कल्चर, इन्डियाको रिलिजन, इन्डियाको ट्रेडिसनको विषयमा स्टडी गर्नु लागि फेभर गर्ने ग्रुप, त्यसलाई भन्छौँ हामी इन्डोलोजिस्ट। इन्डोलोजिस्ट। र यो जुन चाहिँ ओरिएन्टालिस्ट जुन चाहिँ ग्रुप छ, यो ग्रुपले चाहिँ भने होइन, इन्डियाको जुन चाहिँ एजुकेसन सिस्टम छ त्यो सिस्टम चाहिँ ट्रेडिसनल वेमै राख्नुपर्छ, पढाउनुपर्छ भनेर दुईवटा ग्रुपको बिचमा कन्ट्रोभर्सी भयो। यसलाई भन्छौँ हामी एङ्ग्लिसिस्ट ओरिएन्टालिस्ट कन्ट्रोभर्सी। र यो पनि इक्जामको लागि भेरी इम्पोर्टेन्ट छ, किन भन्दा चाहिँ तिमीलाई question, sometimes question may come, what was the controversy अथवा एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट कन्ट्रोभर्सी कस्तो थियो, के थियो त भनेर तिमीलाई क्वेसन आउन सक्छ। र त्यसले गर्दा यो पनि तिमीहरूले खातामा यसो नोट गरेको चाहिँ राम्रो, किनभने एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट कन्ट्रोभर्सी भनेर तिमीलाई कोही बेला क्वेसन आउन सक्छ। यो पनि इम्पोर्टेन्ट छ, एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट दुईवटा ग्रुप, दुईवटा सेक्सन। यो चाहिँ ब्रिटिस अफिसियल सर्कलको Anglicist versus Orientalist after 1813। कहिलेको कुरा आयो भन्दा after 1813, after the Charter Act of 1813 पछिको एङ्ग्लिसिस्ट भर्सेस ओरिएन्टलिस्ट। अच्छा, यो भेरी इम्पोर्टेन्ट छ। ट्रेडिसनल लर्निङ, त्यही लर्निङलाई राख्नुपर्छ, ट्रेडिसनल वेमै इन्डियामा त्यो एजुकेसन चाहिँ इम्पार्ट गर्नुपर्छ भन्ने ग्रुपलाई ओरिएन्टलिस्ट भनियो। एङ्ग्लिसिस्ट चाहिँ they were in favour of the introduction of western scientific knowledge. Clear भयो? अच्छा, ठिक छ। र त्यसरी नै अब विवाद चल्दै थियो, चल्दै चल्दै जाँदाखेरि एउटा ग्रुप इङ्ल्यान्डमा युथ ग्रुपले, युथ्सहरूले, इङ्ल्यान्डको युथ्सहरूले अब गभर्मेन्टलाई, ब्रिटिस गभर्मेन्टलाई प्रेसर गर्नु थाले। Evangelist, a group of English youths, they try to put pressure on the government, British गभर्मेन्टलाई pressure गर्नु थाले कि झट्टैभन्दा झट्टै इन्डियामा चाहिँ इङ्ग्लिस एजुकेसन चाहिँ इन्डियामा इन्ट्रोड्युस गर्नुपर्छ for the benefit of the government भनेर यो एउटा ग्रुपले, इभेन्जेलिस्ट भन्छौँ हामी, they were the group of English youths, English युथ्सको ग्रुपले ब्रिटिस गभर्मेन्टलाई प्रेसर दिने काम गर्यो, जसलाई भन्छौँ हामी इभेन्जेलिस्ट। जसको एक्सपोनेन्ट, सपोर्टर को थियो भन्दा Charles Grant. Charles Grant, he was a exponent of evangelist group. र यिनीहरूले they put continuous pressure on the government, on the British government. त्यसले गर्दा चाहिँ अब यो प्रेसर आउनु थाल्यो, इभेन्जेलिस्टहरूले प्रेसर दिए। प्रेसर दिइसकेपछि अब गभर्मेन्टमा, ब्रिटिस अफिसियल्समा, ब्रिटिस गभर्मेन्टमा एउटा के भयो, हलचल मचियो कि इन्डियामा अब हामीले चाहिँ के गर्नुपर्ने छ, एउटा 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 कन्क्रिट एउटा एजुकेसन सिस्टम चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने रहेछ भनेर अब त्यहाँनिर पनि अब सुरु भयो। Okay, evangelist, Orientalist, Charter Act of 1813. You just remember the points. Charter Act of 1813, very important for the development of education in India. And secondly, Anglicist versus Orientalist controversy, evangelist. Now, अब हामी आउँदैछौँ, केमा आउँदैछौँ भन्दा चाहिँ बिस्तारै बिस्तारै अब यहाँ सुरु हुँदैछ एजुकेसन प्रोसेस। र यो जुन चाहिँ कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सी चाहिँ सेटल भयो 1835मा। 1835मा म्याकेली मिनट भनेर निकालियो। Lord William Bentinck, the then governor general, को थियो भन्दा गभर्नर जेनरल त्यतिखेर 1835मा Lord William Bentinck, Lord William Bentinck governor general, जसले चाहिँ सती सिस्टम एबोलिस गर्नुलाई पनि धेरै उनले सहायता गरेको थिए राजा राममोहन रोयलाई, राजा राममोहन रोय। र त्यसले गर्दा अब यो जुन चाहिँ 1835को जुन चाहिँ म्याकेली मिनट छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा डकुमेन्ट्स हो, जसले गर्दा चाहिँ यो जुन चाहिँ कन्ट्रोभर्सी, त्यो कन्ट्रोभर्सी चाहिँ सेटल भयो 1835मा पुगेर, जसले गर्दा लर्ड म्याकेली एउटा मेम्बर थियो उनी बोर्ड अफ डिरेक्टर्सको ल मेम्बर, उनले चाहिँ यो मिनट पास गरे, निकाले, इन्ट्रोड्युस गरे। र जुन मिनटलाई चाहिँ कसले पास गर्यो, लर्ड विलियम बेन्टिङले 1835मा म्याकेली मिनट, म्याकेली मिनट भन्छौँ हामी। यो चाहिँ भयो ब्रिटिसहरूको साइडबाट एजुकेसन इन्ट्रोड्युस गर्नु लागि काम गर्ने। अब इन्डियन साइडमा हेऱ्यो भनेदेखि त्यतिखेरको थिङ्कर्स भनौँ, राजा राममोहन रोय, राजा राममोहन रोय यिनीभन्दा पनि अगाडि को थियो भन्दा चाहिँ ईश्वरचन्द्र विद्यासागर। ईश्वरचन्द्र विद्यासागरले पनि ब्रिटिसलाई कन्टिन्यू प्रेसर दिन थाले कि इन्डियामा एजुकेसन इन्ट्रोड्युस गर्नु, इङ्ग्लिस एजुकेसन इन्डियामा इन्ट्रोड्युस गर्नुपर्छ भनेर। ईश्वरचन्द्र विद्यासागर जसले चाहिँ वुमन्स एजुकेसनको लागि काम गरेका थिए, वुमन्स एजुकेसन्स र Ishwarchandra Vidyasagar, he founded many girls schools, धेरैवटा गर्ल्स स्कुलहरू खोलेका थिए बङ्गालको डिफ्रेन्ट डिस्ट्रिक्ट्समा। ईश्वरचन्द्र विद्यासागर, जसलाई भन्छौँ हामी नारी जातिको भगवानको दोस्रो रूप ईश्वरचन्द्र विद्यासागर। यदि ईश्वरचन्द्र विद्यासागर यदि थिएनन् भने, ईश्वरचन्द्र विद्यासागरले यदि पढाइको क्षेत्रमा, नारीहरूको पढाइको क्षेत्रमा यदि काम गरेको थिएनन् भने सायदै नारीहरू, वुमन्स, यी नारीहरू सायदै शिक्षादेखि वञ्चित रहन्थ्यो होला। So he was the first man, he was the first person Ishwarchandra Vidyasagar, जसले चाहिँ विथ his wife, उनको वाइफ, जसले चाहिँ आफ्नो पकेटको, आफ्नो गोजीको पैसा आफ्नो पर्सनल खर्च गर्नुको लागि राखेको पैसा पनि एजुकेसनको लागि, गर्ल्स एजुकेसनको लागि उनले खर्च गर्न थाले, आफ्नो गोजीको पैसाहरू लगाएर। र उनको वाइफ पनि त्यतिकै सपोर्टिभ थिइन् र दुईजना मिलेर यसरी गर्ल्स स्कुल 1849मा हिन्दू फिमेल स्कुल खोल्ने काम गरे ईश्वरचन्द्र विद्यासागरले। र उनी सँगसँगै 1849मा हिन्दू फिमेल स्कुल, गर्ल्स स्कुलहरू विभिन्न क्षेत्रमा, विभिन्न बङ्गालको विभिन्न डिस्ट्रिक्टहरूमा यसरी हिन्दू फिमेल स्कुल्सहरू खोल्नु थाले आफ्नै फन्ड रेज गरेर। र त्यसले गर्दा उसको कन्ट्रिब्युसन, ईश्वरचन्द्र विद्यासागरको contribution is very high. His contribution was enormous. We cannot forget his contribution towards the education of women's education को लागि हिन्दू फिमेल स्कुल खोल्ने काम गरे। त्यसै गरी राजा राममोहन रोय पछि आए। राजा राममोहन रोयले राजा राममोहन रोय, जसलाई भन्छ हामी first modern man of India, first modern man of India Raja Rammohan Roy, जसलाई भन्छौँ हामी first modern man of India भनेर भन्छौँ। र क्वेसन आउँछ, कोही बेला क्वेसन आउन सक्छ कि राजा राममोहन रोयलाई चाहिँ किन first modern man of India भनियो। नोट गर, नोट गरेको राम्रो कि राजा राममोहन रोयलाई चाहिँ हामी first modern man of India भन्छौँ, किन भन्छौँ भनेर आउँछ, अथवा was the first modern man of India भनेर आउन सक्छ। लेख्नु पर्यो राजा राममोहन रोय। अनि किन उनलाई भनिन्छ भन्दा चाहिँ, किन उनलाई first modern man of India भन्छौँ भन्दा चाहिँ Raja Rammohan Roy was the first man, was the first person who thought for the introduction of Western education in India. He modernized India. Raja Rammohan Roy sometimes he modernized India. इन्डियालाई मोडर्नाइज गर्ने कामपट्टि लागे राजा राममोहन रोयले। र उनी नै एउटा प्रथम व्यक्ति थिए जसले चाहिँ इङ्ग्लिस एजुकेसनको अथवा इन्ट्रोडक्सन अफ वेस्टर्न एजुकेसन चाहिँ इन्डियामा इन्ट्रोड्युस गर्नु एकदमै जरुरी छ भनेर उनले सोच्ने प्रथम व्यक्ति थिए Raja Rammohan Roy. So that he rightly been called as the first modern man of India, first modern man of India. र उनलाई हामी भन्छौँ first modern man of India भनेर हामी भन्छौँ। र क्वेसन यो तरिकाले पनि आउन सक्छ राजा राममोहन रोयको विषयमा। सो राजा राममोहन रोयले समाजमा भएको कतिवटा प्रथाहरूलाई, कुप्रथाहरूलाई हटाउने काम गरे। उनी ब्राह्मण परिवारमा जन्मिएको, एउटा रेस्पेक्टेबल ब्राह्मण फ्यामिलीमा उनी जन्मिएका थिए। उनलाई घरबाट निकालियो, तैँले एन्टी हिन्दूको कामहरू गर्दैछस्, एन्टी ब्राह्मणको कामहरू गर्दैछस् भनेर राजा राममोहन रोयलाई घरबाट निकालियो। तर पनि उनले आफ्नो सोसाइटीको लागि, आफ्नो देशवासीको लागि उनले काम गरि नै रहे। उनलाई कसैले रोक्नु सकेन। त्यसले गर्दा सती सिस्टम एबोलिस गर्नुमा पनि राजा राममोहन रोयको एकदमै ठुलो भूमिका रहेको छ। चाइल्ड म्यारिज हटाउनुको लागि पनि राजा राममोहनले त्यति नै लडे। र यो अन्धो जुन चाहिँ छ, अन्धविश्वास छ, त्यो अन्धविश्वास समाजबाट हटाउनुको लागि राजा राममोहन रोयले धेरैवटा राम्रो कामहरू गरेका थिए भनेर हामी भन्न सक्छौँ। त्यसले गर्दा उनलाई भन्छौँ हामी first modern man of India, first modern man of India. र ईश्वरचन्द्र विद्यासागर, राजा राममोहन रोय, राधाकान्त देव, यिनीहरूले चाहिँ गभर्मेन्टसँग मिलेर, ब्रिटिस गभर्मेन्टसँग मिलेर यसरी अब इन्डियामा अथवा बङ्गालमा एजुकेसन सिस्टममा रिफर्म्स ल्याउनु लागि चाहिँ अब कामहरू गर्नु थाले। मेनी स्कुल्सहरू ओपन। र त्यसले गर्दा चाहिँ हामीले पढ्दै आयौँ कि 19th सेन्चुरीको बङ्गालमा एजुकेसन रिफर्म्स। र यो एउटै क्लासमा हामी कभर गर्न सक्दैनौँ, किनभने यो टपिक अलिकति भास्ट भएको कारणले गर्दाखेरि म यसलाई आज अलिकति तिमीहरूलाई म बताएर नेक्स्ट जुन चाहिँ क्लास छ त्यो क्लासमा कम्प्लिट गर्ने कोसिस गर्छु। त्यसले गर्दा यो ब्रिटिसहरूको एम चाहिँ के थियो त? इन्डियामा एजुकेसन इन्ट्रोड्युस गर्नु लागि अथवा बङ्गालमा एजुकेसन इन्ट्रोड्युस गर्नु लागि ब्रिटिसहरूको एम के थियो त भन्दा चाहिँ फर्स्टमा चाहिँ तिनीहरूको एम चाहिँ आफ्नै सेल्फ इन्ट्रेस्टलाई हेरेर इन्डियामा एजुकेसन इन्ट्रोड्युस गर्ने, इङ्ग्लिस एजुकेसन इन्ट्रोड्युस गर्ने कोसिस गरे। किन भन्दा, कसरी भन्दा चाहिँ कि इन्डियामा आइसकेपछि तिनीहरूले रुल गर्नु थाले। रुल गर्दै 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 जाँदाखेरि पछि गएर तिनीहरूको अफिस चलाउनुको लागि, कतिवटा अफिसहरूमा चलाउनु लागि चाहिँ त्यहाँनिर क्लर्क्सहरू चाहियो, इङ्ग्लिस नोइङ पिपल होइन, अङ्ग्रेजी शिक्षा चाहिँ अनिवार्य ठहरियो। किन भन्दा चाहिँ उनीहरूको आफ्नो अफिसहरू चलाउनु लागि, आफ्नो भनाइहरू चाहिँ इन्डियामा इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ इन्डियन्सहरूलाई, ह्यान्डफुल अफ इन्डियन्सहरूलाई युज गर्नुको लागि चाहिँ यिनीहरूले यो अफिसहरू खोलेर इङ्ग्लिस चाहिँ अनिवार्य रूपमा सिक्नुपर्छ भनेर उनीहरूले आफ्नो इन्ट्रेस्टको लागि इन्ट्रोड्युस गरे। सुरुमा जे होस् ब्रिटिसहरूले जुन काम गरे बङ्गालमा भनौँ अथवा इन्डियामा भनौँ, त्यो एजुकेसन ल्याउने काम चाहिँ, इङ्ग्लिस एजुकेसन इन्ट्रोड्युस गर्ने काम चाहिँ कसले गरेका थिए? ब्रिटिसहरूले नै गरेका थिए, अङ्ग्रेजहरूले गरेका थिए। र यही चिज पनि छोडेर गए। अन्तिममा 1940 आफ्टर इन्डिपेन्डेन्स भारत जब स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि इन्डियामा यही एजुकेसन चाहिँ छोडेर गए। जुन एजुकेसन चाहिँ अहिले पनि हामी इङ्ग्लिस एजुकेसन भनेर हामी इङ्ग्लिसमा हामी पढाइहरू गर्छौँ, बुझ्छौँ। त्यसले गर्दा यो चाहिँ gift of British rule in India. इन्डियामा जुन चाहिँ ब्रिटिसहरूले जुन चाहिँ रुल गरे त्यसको एउटा गिफ्ट, त्यसको एउटा उपहारको रूपमा हामीलाई यो एजुकेसन, इङ्ग्लिस एजुकेसन, यदि ब्रिटिसहरू इन्डियामा नआएको भएदेखि अहिले हामी इङ्ग्लिस सायद पढ्न पाउने पनि थिएन होला। त्यसले गर्दा कतिवटा पोजिटिभ, यसको सकारात्मक रूपमा हामीले हेऱ्यौँ भने ब्रिटिसहरूले कतिवटा राम्रो राम्रो कामहरू पनि गरेर छोडेर गएका छन्, जुन कुराहरू चाहिँ हामीले अहिलेसम्म नै हामीले चेन्ज गर्नु सकेका छैनौँ, यसको कुनै विकल्प हामीले लिन सकेका छैनौँ। त्यसले गर्दा चाहिँ एजुकेसन इम्पोर्टेन्ट, एजुकेसन छोडेर गए। अर्को हामी पढ्छौँ रेलवेज, कसले इन्ट्रोड्युस गर्यो रेलवे इन्डियामा भन्दा चाहिँ ब्रिटिसहरूले। 1852मा रेलवे इन्ट्रोड्युस गरे ब्रिटिसहरूले र रेलवेले इन्डियालाई मोडर्नाइज गर्यो। Railway modernise India. यदि रेलवे थिएन भने we cannot imagine modern India. हामी मोडर्न इन्डिया भनेर हामी जुन चाहिँ अहिले हामी भन्छौँ, यदि रेल इन्ट्रोड्युस नगरेको भएदेखि इन्डिया मोडर्नाइज हुने थिएन, हामी मोडर्न हुने थिएनौँ भनेर हिस्टोरियन्सहरूले पनि भनेका छन्। त्यसले गर्दा चाहिँ ब्रिटिसहरूले जति चिजहरू छोडे त्यो चिजहरू मध्येमा एजुकेसन जुन छ, एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। र त्यसले गर्दा चाहिँ अब यो education reforms, Macaulay minute 1835, Lord William बेन्टिङ्कले अब यो कन्ट्रोभर्सी जुन चाहिँ छ, एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट जुन चाहिँ कन्ट्रोभर्सी छ, त्यो कन्ट्रोभर्सी सेटल भयो 1835मा। लर्ड विलियम बेन्टिङ्क, ईश्वरचन्द्र विद्यासागर, राजा राममोहन रोय, जसलाई हामी भन्छौँ first modern man of India. यहाँसम्म आज हामी पढ्छौँ। नेक्स्ट डे यसकै कन्टिन्युएसन फेरि अर्को क्लासमा हामी गरेर जानेछौँ। र मलाई लाग्छ यो जुन चाहिँ हामीले जुन चाहिँ अनलाइन जुन चाहिँ क्लास गर्दैछौँ, यो क्लासले म्याक्सिमम् नानीहरूले, तिमीहरू जो पनि यो लकडाउनको टाइममा घरमा बसिरहेको छौ, यो बसेको समयमा तिमीहरूले यसको प्रशस्त फाइदा उठाउँदैछौ भन्ने हामी आशा राखेका छौँ। अनि उठाउने पनि तिमीहरूले प्रयास 100% प्रयास गर्यो भने एकदमै राम्रो हुनेछ। र जुन जुन हामी स्कुलमा हामी क्लासमा हामी पढाउँछौँ त्यही अनुसारले नै हामी तिमीहरूलाई अनलाइन क्लास हामी गर्दै जानेछौँ। अनि तिमीहरूको फ्युचरको लागि एकदमै हामी वरी छौँ, हामी चिन्तित छौँ। त्यसले गर्दाखेरि जे जस्तो भए पनि यो जुन चाहिँ एजुकेसन छ, अनलाइन एजुकेसन, यसको 100% फाइदा उठाइदिने म यस च्यानल मार्फत 2021मा माध्यमिक अपियर गर्ने नानीहरूलाई म विशेष अनुरोध गर्दछु। अनि विशेष गरेर यो जुन चाहिँ पहल, यो हाम्रो माध्यमिक शिक्षक कल्याण सङ्गठन साथसाथै हेडमास्टर्स एसोसिएसन लगायत कालिम्पोङ टिभी टेलिभिजन साथसाथै मनी ट्रस्ट, यहाँहरू सबैलाई म फेरि पनि मेरो स्कुलको, हाम्रो स्कुलको पक्षबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो यो आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु। अनि नानीहरूलाई म फेरि के भन्न चाहन्छु भन्दा चाहिँ तिमीहरू सजग बस्नु, हेल्दी बस्नु, बाहिरतिर घुम्ने कोसिस नगर, किनभने स्थिति धेरै साम्य हुँदैछ। त्यसले गर्दा चाहिँ घरमै बसेर केही क्षण आराम गर्दै, पढ्दै, राम्रो राम्रो खाना खाँदै राम्रो एउटा शिक्षा आर्जन गर्ने कोसिस गर्ने अनुरोध गर्दै म आजको यो क्लास यहीँ समाप्त गर्न चाहन्छु। Thank you very much.